गृहमन्त्री सुधन गुरुङको निर्देशनपछि सुनसरीमा 6 ड्रोनबाट निगरानी सुरु। छानबिन समिति र सरकारको टोलीले पीडित परिवारलाई घरमै पुगेर भेट्यो।
घाइते केलकै मारैवला जे छै से पुलिस प्रशासन मारलकै दोसर।
सेनाले सडक र हेलिकप्टरबाट गस्ती गरेपछि अवस्था शान्त।
नेपाल प्रहरीहरूको यहाँ उपस्थिति रहेको छ।
छानबिन समितिले कसरी गर्दैछ अनुसन्धान? सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदायबीच उत्पन्न भएको तनावपूर्ण झडप र त्यसपछिको गम्भीर परिस्थितिलाई नियन्त्रणमा लिन सरकार र सुरक्षा निकायले अहिले निकै कडा कदम चालेका छन्। आज बुधबार बिहानैदेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमै सुरक्षा निगरानी र गस्तीलाई तीव्र बनाएका छन्। प्रभावित क्षेत्रमा कर्फ्यू आदेश हाललाई यथावत राखिएको छ भने कुनै पनि अप्रिय गतिविधि हुन नदिन सुरक्षाकर्मीहरू पूर्ण सतर्कताका साथ खटिएका छन्। हिजो मंगलबार साँझ पुनः दुई समुदायबीच ढुङ्गा हानाहान र झडपको स्थिति सिर्जना भएपछि स्थानीय प्रशासनलाई स्थिति नियन्त्रणमा लिन निकै चुनौती थपिएको थियो। कप्तानगञ्ज र त्यसका वरपरका भित्री गल्ली तथा संवेदनशील ठाउँहरूमा सुरक्षाकर्मीहरू तुरुन्तै पुग्न नसकेको अवस्थालाई मध्यनजर गर्दै गृहमन्त्री सुदन गुरुङले तत्काल ठोस र प्रभावकारी निर्णय लिएका थिए। प्रहरी प्रधान कार्यालयमा उपलब्ध अत्याधुनिक 6वटा ड्रोनहरू गैराती नै विशेष निर्देशन दिएर सुनसरी पठाइयो। अहिले कप्तानगञ्ज र आसपासका क्षेत्रमा आकाशबाट ती ड्रोन मार्फत सूक्ष्म निगरानी र गस्ती भइरहेको छ। जमिनमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति र आकाशबाट ड्रोनको पहराले लुकीछिपी उपद्रव मचाउनेहरूको अहिले भागाभाग नै चलेको छ। गृहमन्त्रीको यो तीव्र निर्णय क्षमता र सक्रियताको अहिले यत्रतत्र सर्वत्र प्रशंसा भइरहेको छ। बुधबार बिहानैदेखि सुनसरीको आकाशमा नेपाली सेनाको हेलिकप्टर मार्फत हवाई गस्ती पनि सुरु गरिएको छ। सडकमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका गाडीहरू तथा जवानहरूको लगातार गस्ती भइरहेको छ। यसरी हवाई र जमिन दुवैतर्फबाट सूक्ष्म व्यवस्था अत्यन्त कडा पारिएपछि अहिले कप्तानगञ्ज तथा आसपासको क्षेत्रको अवस्था केही शान्त र नियन्त्रणतर्फ उन्मुख देखिएको छ। यद्यपि स्थानीय बासिन्दाहरूको मनमा अझै पनि डर र त्रासको वातावरण भने पूर्ण रूपमा हटेको छैन। कर्फ्यू आदेशकै कारणले बजार, पसल र यातायात ठप्प छन् भने मानिसहरू आफ्नै घरभित्र बस्न बाध्य भएका छन्। घटनाको वास्तविक तथ्य बाहिर ल्याउन र दोषीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समिति बुधबार बिहानै प्रत्यक्ष रूपमै घटनास्थलमा पुगेको छ। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा गठित 5 सदस्यीय विशेष टोलीले सुनसरी पुगेर आफ्नो स्थलगत अनुसन्धानलाई तीव्रता दिएको छ। उक्त समितिमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका तर्फबाट एसपीहरू पनि सदस्यका रूपमा रहेका छन्। यो समिति सोमबार नै विराटनगर पुगिसकेको थियो र पहिलो चरणमा झडपका क्रममा घाइते भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अवस्था बुझ्दै उनीहरूको बयान लिइसकेको थियो। बुधबार बिहानै घटनास्थल पुगेको छानबिन टोलीले कप्तानगञ्जको भौतिक स्थितिको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीय बासिन्दा, प्रत्यक्षदर्शी र विभिन्न सरोकारवालाहरूसँग गहिरो सोधपुछ गरेको छ। यस छानबिन समितिको सबैभन्दा संवेदनशील पाटो भनेको पीडित परिवारहरूसँगको प्रत्यक्ष भेटघाट रहेको छ। आइतबार भएको झडपलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाएका 30 वर्षीय ओमप्रकाश महतोको घरमै पुगेर समितिका संयोजक भूपेन्द्र थापा नेतृत्वको टोलीले शोकाकुल परिवारलाई भेटेको छ। टोलीले परिवारका सदस्यहरूसँग गहिरो संवेदना प्रकट गर्दै घटनाको पृष्ठभूमि र परिवारले राखेका माग तथा गुनासोहरूका बारेमा विस्तृत रूपमा कुराकानी गरेको छ। परिवारका सदस्यहरूबाट आएका हरेक जायज माग र चासोहरूलाई समितिले आफ्नो प्रतिवेदनका लागि औपचारिक रूपमै अभिलेखीकरण गरेको छ। सरकारको उच्च प्रतिनिधि टोली सिधै घरमै आएर पीडितको पीडा सुन्दा स्थानीयहरूले न्यायको आशा पलाएको महसुस गरेका छन्। सर्वसाधारण जनतामा यो जिज्ञासा हुनु स्वाभाविक हो कि यो छानबिन समितिले आखिर कसरी र के आधारमा आफ्नो अनुसन्धान अगाडि बढाइरहेको छ। समितिका संयोजक थापाले दिएको जानकारी अनुसार अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा निष्पक्ष, वैज्ञानिक र व्यवस्थित ढङ्गले अगाडि बढाइएको छ। पहिलो चरणमा समितिले घटनास्थलमा पुगेर भौतिक वस्तुस्थिति, तोडफोड तथा ढुङ्गामुढा भएका र स्थानहरूको सूक्ष्म अवलोकन गरेको छ। दोस्रो चरणमा कुनै एक पक्षको मात्र कुरा नसुनी स्थानीय बासिन्दा, अगुवाहरू, प्रत्यक्षदर्शी तथा विभिन्न समुदायका नागरिकहरू तथा सरोकारवालाहरूसँग छुट्टा छुट्टै छलफल गरी यथार्थ कुरा बुझ्ने काम भइरहेको छ। तेस्रो चरणमा अस्पतालमा उपचार गराइरहेका घाइतेहरूको बयान लिई घटनाको वास्तविक चोट र कारणको गहिराइमा पुग्ने प्रयास गरिएको छ। चौथो चरणमा सुरक्षाकर्मीको परिचालन र गोली प्रहार हुनुपर्ने परिस्थितिका बारेमा समेत प्राविधिक तथा प्रशासनिक पाटोबाट मूल्याङ्कन भइरहेको छ। यो सम्पूर्ण चरणहरू पुरा गरेपछि प्राप्त तथ्य, स्थानीय जनताका राय सुझाव र पीडित परिवारका माग तथा विज्ञहरूको विश्लेषणलाई समेटेर एक विस्तृत र निष्पक्ष प्रतिवेदन छिट्टै नै गृह मन्त्रालयमा बुझाइनेछ। समितिले कुनै पनि दबाव र प्रभावमा नपरी पूर्ण रूपमा निष्पक्ष ढङ्गले काम गर्ने प्रतिबद्धता समेत जनाइसकेको छ। सुनसरीको कप्तानगञ्ज घटनाले समाजमा आपसी सद्भाव कायम राख्नु कति धेरै आवश्यक छ भन्ने गम्भीर पाठ सिकाएको छ। यस्तो कठिन र संवेदनशील परिस्थितिमा गृहमन्त्री सुदन गुरुङको द्रुत सक्रियता, काठमाडौँबाट पठाइएका 6वटा अत्याधुनिक ड्रोनहरूको प्रयोग र सेना र सुरक्षाकर्मीहरूको बलियो गस्तीले थप ठूलो क्षति र अनिष्ट हुनबाट जोगाएको छ। अब देशवासीको मात्र होइन, पीडित परिवारको पनि एउटै मात्र अपेक्षा छ। यो उच्च स्तरीय छानबिन समितिले सत्य तथ्य बाहिर ल्याओस्, दोषी जो भए पनि कानुनी कारबाहीको कठघरामा उभ्याइयोस् र पीडित परिवारले न्यायको पूर्ण अनुभूति गर्न पाउन्। गाउँमा फेरि आपसी मेलमिलाप, शान्ति र सद्भाव फर्कियोस् भन्ने नै अहिले सबैले कामना गरिरहेका छन्।